मैले उहाँलाई पहिलो भेटेको चाहिँ नि बनारसमा हो। त्यस बेला चाहिँ नि बनारसमा चाहिँ नि शैलजा आचार्यजी लगायतका केही साथीहरूले एउटा तरुणहरूको सङ्गठन खोलौँ भनेर उहाँले एउटा कार्यक्रम राख्नुभयो। त्यसमा काठमाडौँबाट हामीहरू गएका थियौँ। रामचन्द्र राष्ट्रपतिजी हुनुहुन्छ, शिवबहादुर खड्काजी हुनुहुन्थ्यो, म थिएँ, त्यस्तै अरू साथीहरू पनि काठमाडौँ हामीहरू गएका थियौँ। त्यस बेला ढुन्डार शास्त्रीलाई पहिलो चिनेको मैले त्यही हो। अत्यन्तै सहृदयी, मिलनसार, सबको सहयोगी हुनुहुन्थ्यो। यद्यपि हामीले शैलजा आचार्यजीलाई समर्थन गरेका हौँ त्यस बेला यो डिएसवाई जसलाई हामी भन्थ्यौँ, डेमोक्रेटिक सोसलिस्ट युथ लिगको अध्यक्षमा ढुन्डा शास्त्रीजी पनि खिलाफमा लड्नुभएको थियो, तर धेरै कम भोटले हार्नुभयो उहाँ। त्यस्तो व्यक्ति हो उहाँ चाहिँ नि। त्यस्तै त्यस पछाडि चाहिँ नि उहाँ गोरखपुरमा बढी बस्नुहुन्थ्यो। एक्जाइल बस्दाखेरि मैले गोरखपुरमा पनि उहाँलाई केही समयमा भेट भएको, मेरो त बाटो त्यही हो। सुदूरपश्चिम जाँदाखेरि नेपाल टु नेपाल बाटो थिएन, इन्डिया पनि जानु पर्थ्यो। त्यस बेला चाहिँ कि चाहिँ रक्सौल जानु पर्थ्यो, गोरखपुरबाट एक्सचेन्ज चेन्ज गर्नु पर्थ्यो ट्रेन, कि चाहिँ यता भैरवबाट जानु पर्थ्यो। त्यस बेला उहाँलाई भेटेको दिन हामीसँगै बसेको पनि अत्यन्तै सहृदय विद्वान, नेपालको विषयमा अत्यन्तै चिन्तित हुनुहुन्थ्यो। र उहाँले चाहिँ यो सन्तुलित समाजवाद राख्नलाई झगडै गर्नुभयो, हामीहरूसित राखेर आखिर गर्नुभयो। त्यस्तो व्यक्ति वास्तवमा सन्तुलित समाजवाद भनेको ब्यालेन्स्ड सोसलिजम भन्दा हुन्छ। त्यस्तो किसिमको आज हाम्रो पार्टीले डेमोक्रेटिक सोसलिजम मानेको छ। डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा हामी हाम्रो पार्टीलाई मानेको छौँ। र अरू पार्टीहरू पनि अहिले जेसुकै जसले जे भने पनि कम्युनिस्ट पार्टीका साथीहरूले चाहे एमालेका मित्र हुन्, चाहे चाहिँ माओवादीका हुन्, चाहे अरू नै हुन्, अनि उहाँहरू सबैले चाहिँ नि आफूलाई डेमोक्रेटिक सोसलिस्ट नभने तापनि तर चाहिँ नि नेपालको संविधान बहुलवादमा आधारित समतामूलक समाज र चाहिँ समाजवाद उन्मुख शासन व्यवस्था बहुलवादमा आधारित भनेर उहाँहरू सबैले मान्नुभयो। आज संविधान सबैका लागि स्वीकार्य भएको छ। केही कुराहरू संविधान संशोधन गर्नु पर्यो भन्ने आवाज उठेका छन्, त्यो स्वाभाविक कुरा हो। आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै। कति कुराहरूमा अहिले राष्ट्रिय सभाको सभापति उपसभापतिलाई राख्नुपर्छ भन्ने धारणा ओलीजीको छ। वास्तवमा त्यो हाम्रो पनि पक्षमा छु। भारतको सबै ठाउँमा त्यस्तो छ। त्यसै कारण चाहिँ अरू धेरै कुराहरू यसमा चाहिँ नि मिलाएको छु। अर्को कुरा, नाममा नेपाल कम्युनिस्ट पार्टी भए तापनि तर चाहिँ व्यवहारतः सबै पार्टीहरू डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा काम गरेका छन्। त्यो अब चाहिँ नि काममा डेमोक्रेटिक सोसलिस्ट भइसकेपछि अब त्यसमा चाहिँ आफ्नो पार्टीमा कति कुरा गाह्रो होला उहाँहरूलाई, तर बिस्तारै बिस्तारै उहाँहरू आफूलाई ढालिसकेका छन्। कम्युनिस्ट सिद्धान्तबाट चाहिँ नि डेमोक्रेटिक सिद्धान्तमा ढालिसकेका छन्। त्यसकारण चाहिँ नि अहिले यो नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा सानो देश भए तापनि यसमा सबै पार्टीको चाहिँ नि एउटा ऊ छ। तर अहिले अझै पनि के छ भनेदेखिलाई एउटा सत्य कुरा के हो भनेदेखिलाई डेमोक्रेटिक सोसलिस्ट पार्टी हो, तर हाम्रो पार्टी अझै पनि चाहिँ त्यति ग्रासरुटमा हामी बलियो भइसकेका छैनौँ। साथसाथै अहिलेको संविधान अत्यन्तै राम्रो संविधान छ, समावेशी संविधान छ, तर कुनै पार्टीको पनि बहुमत आउनु गाह्रो छ। र बहुमत आउनु गाह्रो भएको हुनाले कुनै कुनै सबै कुनै कुनै पार्टीसँग मिल्नुपर्ने, एक्लै हाँक्छु भनेर पनि नमिल्ने हुनाले चाहिँ एउटा किसिमको चाहिँ नि लचिलोपन ल्याउनु पर्ने, कम्प्रोमाइजिङ स्पिरिट राख्नुपर्ने, त्यो किसिमको चाहिँ नि आवश्यकता छ। त्यसमा ढुण्डराज शास्त्रीजी जहिले पनि लचिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँ वास्तवमा भन्यो भने उहाँ चुनाव उहाँ जित्नु नै हुन्थ्यो होला सायद। यो के हो भनेदेखिलाई चाहिँ नि यो नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलमा चुनाव भयो, कोही पनि नलडिहाले। अनि त्यहाँबाट चाहिँ नि रामचन्द्र पौडेलजी, शैलजा आचार्यजीको उठ्नुभयो। अन्तिममा चाहिँ त्यहाँबाट चाहिँ नि ढुण्डराजले सहयोग म तपाईँलाई सहयोग गर्छु भनेपछि मात्रै मैले नभए त म हार्छु भने डर थियो मलाई वास्तवमा। उहाँले सहयोग नगरेकै वास्तवमा संसदमा नेता पनि हुँदैन थिएँ। यसमा पहिलोचोटि उहाँलाई मैले मुन्दी खाइदिनुहोस् भनेपछि उहाँले चाहिँ नि मुस्किलले खान तयार हुनुहुन्थेन। त्यहाँदेखि उहाँले चाहिँ नि उद्योगमन्त्री बन्नुभयो। त्यस बेला चाहिँ नि उहाँ चाहिँ अत्यन्तै सिद्धान्त अडिग मान्छे हो। र चाहिँ उहाँले कहिले पनि प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको निम्ति डेडिकेटेड समर्पित हाम्रो नेता हो, हाम्रो पार्टी हो। र उहाँ चाहिँ धेरै सिनियर साथी पनि हो, धेरै दुःख पनि पाएको लडाकु पनि हो साथी हो। त्यस कारण चाहिँ उहाँको विषयमा भन्दा भन्दा अझै पनि जति बोले पनि सकिँदैन, धेरै ठुलो चाहिँ नि उहाँ चाहिँ अत्यन्तै सिम्पल लिभिङवाला मान्छे हो, अत्यन्तै सरल जीवन भएको व्यक्ति हो उहाँ। त्यस कारण चाहिँ उहाँ जस्तो व्यक्ति हाम्रो बिचमा हुनुहुन्न, तापनि उहाँले छोडेका कामहरू हामीले पुरा गर्नुपर्दछ। उहाँका परिवारका सदस्य, उहाँका छोराले बोलेको कुरा सुने मैले, अत्यन्तै उहाँले धेरै कुरा बुझ्नुभएको थाहा पाएँ मैले। सङ्गतले पनि होला उहाँको सङ्गतले, त्यस्तै चाहिँ उहाँको परिवारका सदस्यहरूलाई पनि चाहिँ नि उहाँले छोडेर गएका कामहरूमा चाहिँ अगाडि अगाडि बढेर एउटा चाहिँ काम गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। पार्टीबाट पुरा पुरा उहाँलाई सपोर्ट हुनेछ। मलाई धेरै कुरा यहाँ भन्नु छैन, समय पनि धेरै बितिसकेको छ। त्यस कारण चाहिँ नि त्यस्तो नेता आज हाम्रो बिचमा हुनुहुन्न। उहाँले छोडेर गएका कामहरू, पुरा नगर्ने कामहरू हामीले पुरा गर्न सकेका खण्डमा मात्रै मलाई विश्वास छ उहाँको प्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने विश्वास व्यक्त गर्दै विश्वास गर्दै बिदा हुँ। धन्यवाद। जय नेपाल।